खाना पाइनस् ल बाबु, तैँले भिडियोबाट हेर्नु। त्यसले सम्झिरहेको छ होला। चाउमिन
बाबु बजारबाट आइसक्नु भएको छ।
होइन होइन, मम्मी ड्याडी पनि फिटिङ भइसकिरहेछ र यो चाहिँ मेन स्विच हो, ट्याक्क यहाँ अन गर्ने बित्तिकै। हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र तपाईँहरूको प्यारो जीवन चम्लाए पनि एज अलवेज सन्चै आरामै छ साथीहरू। न्यू डे न्यू भ्लगको साथीहरू जीवन चम्ला गाइस ब्याक एगेन। साथीहरू यस्तै नै हो, जाडो वाल बढिसकिरहेछ र उठेर यता ओछ्यान पनि मिलाइएको छैन। अघि भर्खर उठेर चिया सिया खाएको 10-20 मिनट भएको छैन, खाना पनि पाकेर रेडी भएछ। ढिलो उठिसकेपछि छिटो छिटो खाना पनि पाकेर रेडी हुन्छ र यता आकृति चाहिँ खाना पस्किनको लागि तयारी गर्दैछिन्। जाडो कतिको छ?
ए जाडो त हो।
त्यस्तै हो साथीहरू, बाबु यता छ, अब खानासाना खानुपर्ने हुन्छ। बाहिरको नजारा एकछिन न, बाहिरको नजारा यस्तो छ है त साथीहरू, पुरै हुस्से लागेर च्याट्ट लाएर यस्तो छ, हुस्से लागेर के छ
ठिकै छ।
यस्तो छ है त साथीहरू। बाहिर चाहिँ वाइल्ड हुस्से लागेपछि त डेन्जर तरिकाले यता पनि देखाइदिउँ सबतिर। अहिले चाहिँ हल्का हुस्सो हटेको छ साथीहरू, नत्र भने अघि चाहिँ बिहान आमामा यस्तो डेन्जर लागिरहेको थियो। म चाहिँ 8:30 बजी मात्रै उठेको साथीहरू। यस्तै नै छ है त। यो त झ्याल खोल्ने बित्तिकै चिसो आउँछ। हिजोको भ्लगमा पनि तपाईँहरूले देखिहाल्नु होला, यस्तै भनिरहेको थिएँ। सधैँ एउटै कुरा के भन्नु, तर जे छ त्यो त बोल्नै पर्ने हुन्छ साथीहरू। यस्तै नै हो। र यहाँ चाहिँ हिजोको खसीको भुटन है त साथीहरू, खसीको भुटन छ मेरो लागि, बाबुको लागि चाहिँ छैन।
मेरो लागि होइन।
ल त्यही नै हो साथीहरू, अब खानासाना खानुपर्ने हुन्छ र दिनको सुरुवात हुँदैछ। काम पनि तल चलिरहेको छ। टिभी क्याबिनेटमा हिजो बेलुका दाई आउनुभएको थियो, दाईले चट्ट लाएर लाइटहरू मिलाएर लाउनु भएको रहेछ, लगाइदिनु भएको रहेछ भनौँ न। वायरिङ पनि अलिकति मिस्टेक भएको रहेछ, फेरि यस्तो झन्झट भयो कि यता आर्थिन के न्युट्रल के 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 सबै यताउता भएछ भाइ भन्नु हुँदै थियो। अनि त्यस्तै गरेर म्यानेज गरेर लगाइदिनु भएको रहेछ, पुसपास गरिराख्नु भएको रहेछ च्याउले। डेडी यता भिडियो हेर्नु हुँदैछ, एकछिन बन्द गर्नु त। डेडी चाहिँ यता बसिराख्नु भएको रहेछ। जाडो कतिको छ?
जाडो बवाल छ।
ल आउनु खाना खाना, अब खानासाना खाम। छ जाडो यस्तो वाइल्ड छ कि नभनौँ, कस्तो जाडो छ के जाडो छ भनेर त होइन। अब जाडो टाइममा कस्तो जाडो हुन्छ भनेर सबैलाई थाहा छँदैछ र यस्तो बवाल जाडो छ। अघि भर्खर ब्ल्याङ्केटभित्र बसिराखेको मान्छे पुरो निन्द्रा लागिसकेको थियो र पनि एकदम जाडोमा तल आइरहेछु। र हिजो हाम्रो यहाँ टिभी क्याबिनेटमा चाहिँ चट्ट लाएर लाइट लगाइएको छ। एउटा समस्या भएको थियो, दाइले चाहिँ पहिले वायरिङ एकतिर गरेर छोडिदिनु भएको थियो। टिभी क्याबिनेट बनाउँदै गर्दाखेरि दाइहरूले केही तल माथि गर्दाखेरि वायरिङ पनि मिस्टेक भएको रहेछ र पनि समहाउ म्यानेज गरेर वायरिङ गरेको चाहिँ देखिँदैन, तर भित्री भित्री हामीले अर्को स्टाइलले गरिरहेछौँ, धेरै नै जुगाड गरेर। हिजो राति नै केही टाइमसम्म यही काममा एकदम व्यस्त भएँ म पनि, त्यस्तै नै हो साथीहरू। अब बेला बेला सबै कुरा सोचेको हुँदैन। स्विचहरू पनि फिटिङ भइसकेको छ, अब टिभी लाउन बाँकी अनि सिसाहरू लाउन बाँकी छ। त्यस्तै नै हो, फ्लोरमा खुट्टा टेक्नै मन लागेको छैन साथीहरू, यस्तो जाडो छ। सो टाँ पनि फिटिङ भइसकिरहेछ र यो चाहिँ मेन स्विच हो, ट्याक्क यहाँ अन गर्ने बित्तिकै जिलिलिलिलिलिली है त साथीहरू, च्याट्ट लाएर यस्तो कलर, यही ब्लू कलरको च्याट्ट लाएर टाढा हाम्रो टिभी क्याबिनेट चाहिँ साथीहरू।
म त अरू कलर छैन।
यो लाइट लगाउनको लागि हिजो कम दुःख गरिएन यार। आहा, माथिबाट चाहिँ यस्तो छ है त साथीहरू।
दामी देखिएको छ, दामी।
सर
खै मलाई यहाँ देखाउनु त।
कैसा लगा?
परफेक्ट।
परफेक्ट लगा। अभी इधर में एक टीवी लगाना है दोस्त लोग, टीवी लगा के इधर मस्त मेरा ब्लॉग देखेगा है कि नहीं? हाँ
म आफ्टर मुभी देखेका नेटफ्लिक्समा।
यो चाहिँ अब च्याट लाएर यता स्विचहरू अब चाहिँ ट्याक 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 कता छ त, ट्याक गरेपछि चाहिँ पुरै उज्यालो टाढा एकदम मस्त भयो साथीहरू। यो कामले चाहिँ यस्तो टिभी क्याबिनेटहरू बनाउँदै गर्दाखेरि चाहिँ वायरिङहरू सबै कुराहरू भित्र हुँदाखेरि चाहिँ धेरै समस्या हुन्छ है त साथीहरू। त्यही भएर चाहिँ यस्तो कुरा चाहिँ सोचेर गर्नुपर्ने हुन्छ। मैले पनि एउटा मिस्टेक गरेको, मेरो पनि एउटा मिस्टेक भयो। दाइले वायरिङहरू निकालिदिनु भएको थियो, एकछिन वायरिङहरू त गरिदिनु भएको थियो, दाइले निकालेर राख्नुभएको थियो।
म एकबार गर्छु है।
त्यतिखेर यो छोप्ने बेलामा एकचोटि दाइलाई बोलाउनु पर्ने रहेछ। दाइले पनि हिजो मलाई भन्नुभयो, मलाई पनि के थाहा त साथीहरू, कामको बेलामा यस्तो यस्तो के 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 गर्दै व्यस्त हुन्छ। अनि हिजो चाहिँ हामीले यो पनि लिएर आएको छौँ साथीहरू टेबल टपको लागि। अब यहाँ आज ग्रेनाइट लाउनको लागि भाइ आउँछ, अनि त्यसपछि चट्ट लाएर त्यो लगाइसकेपछि त्यो पनि त्यहाँ फिटिङ हुन्छ। र धारा पनि ल्याइएको छ साथीहरू। यहाँ चाहिँ हिजो हामीले धारा सारा च्याट्टसँगले ल्याइएको छ है त। यो धारा चाहिँ अब यहाँ यसरी फिटिङ हुन्छ च्याट्ट लाएर। अनि त्यस्तै नै हो, अझै कामहरू अझै बाँकी नै छ घरको, अलिअलि कामहरू अझै बाँकी नै छ, त्यस्तै नै हो साथीहरू। अहिले चाहिँ म च्याट्ट लाएर एकदम जाडो छ, सो यहाँ चाहिँ क्विक चाउचाउ झोल हालेर यहाँ सागहरू सबै थोक अन्डा एउटा पनि हालेर मस्तसँगले तातो तातो झोल बनाउँदैछु र यो पाकेर पनि रेडी भइसक्यो। अब बटुकामा हाल्न मात्रै बाँकी छ साथीहरू। अहिले चाहिँ हामी दुईजना मात्रै छौँ घरमा, बाबु मम्मी र ड्याडी चाहिँ बजार जानुभएको रहेछ। अब चट्ट लाएर तातो तातो सुप खाइदिउँ है त, चट्ट तातो तातो सुप है त साथीहरू। आम्मा कस्तो बाफ उठ्दैछ। अब चट्ट लाएर यो खाम, अनि त्यसपछि साग बारिश कर देंगे हम। क्विक चाउचाउ है, क्विक चाउचाउको वाइवाई क्विक चाउचाउको स्पाइसी नुडल्स देखेको छ कि छैन, पखिन आँटेको छ। ल चट्ट लाएर अब चाहिँ यसलाई खामै त अन्डा पनि लगाएको छ यसमा चाहिँ। बाबुलाई बजार नजान बाबु भनेर भनेको, म पनि जान्छु बजार, म पनि घुम्छु भन्न थाल्यो। अब क्विक चाउचाउ खान पाइनस् ल बाबु, तैँले भिडियोबाटै हेर्नु। त्यसले सम्झिरहेको छ होला काकाहरूले क्विक चाउचाउ पकाएर खायो भनेर सड्किएर साथीहरू। यहाँ चाहिँ साग छ है त साथीहरू। मिनी मुकबाङ भिडियो है त साथीहरू। मान्छेहरूले खानुभन्दा अगाडि खाए ल भन्छन् साथीहरू, मैले चाहिँ खाइसकेँ ल। मम्मी ड्याडी र बाबु पनि बजारबाट आइसक्नु भएको रहेछ र यता चाहिँ खाजा बनाएर रेडी गरिरहेको छ चाउमिन।
बाबु बजारबाट आइसक्नु भयो रहेछ।
होइन होइन, मम्मी ड्याडी बाबुहरू आइसक्नु भएको रहेछ भनेको। र बाबु चाहिँ यहाँ छ, अघि क्विक मिस गरिहालिस् होइन, अब चाउमिन खाँदैछ बाबुले चाहिँ।
खानुभयो?
अघि हामीले चाहिँ क्विक पनि खाइएको थियो। पर मम्मी हुनुहुन्छ, यता आकृति, यता बाउ, यता छोरा, यता अर्को छोरा। ल खामै त साथीहरू चट्ट लाएर। सो साथीहरू अहिले अब बेलुकाको टाइममा चट्ट लाएर अघि निकै बेर म बिजी थिएँ र के को लागि बिजी भन्नुहुन्छ भने चाहिँ आज चट्ट लाएर हाम्रो घरमा पर्दाको डन्ठीहरू फिटिङ गरिएको, तल पनि माथि पनि, र एकदमै जाडो छ बाहिर, ननुहाएको पनि 2-3 दिन भइसक्यो, अब चाहिँ नुहाउनु पर्ने हुन्छ। यस्तै नै छ। मम्मीलाई कस्तो लाग्यो पर्दाको डन्ठीको डिजाइन सिजाइन कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो।
हाँ कस्तो लाग्यो अरे? कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो।
पप्पु गर्नु। यता चाहिँ आकृति एकदम खुसी भएर खानासाना पकाउँदैछन्। के पाक्दैछ? मम्मीहरू आएदेखि हरियो परियो मात्रै खाइँदैछ यार साथीहरू। अब पैसा पनि छैन, के गर्नु, अब हाम्रो दोकान पनि बेचेर आइएको छ, पैसा पनि छैन, यसो पैसाहरू पठाइदिनु होला भन्न चाहन्छु। बाबु चाहिँ यहाँ चाहिँ के भन्नु छ तँलाई? त बेटर नबोल, त नबोलेको ठिक हुन्छ। यस्तो छ, यस्तै छ है त साथीहरू। बाहिरको नजारा चाहिँ पुरै अन्धकार भइसकेको छ।
लु भन्छु भन्छु।
यताको बल्ब पनि अघि च्याट्ट लाएर नयाँ लिएर हालिदिइसकेको छु। तल पनि एकदम दामी भइसकेको छ। अब त्यसको तलको एकदम स्पेसल भ्लग चाहिँ मेरो च्यानलमा आउँछ कि आकृतिको च्यानलमा आउँछ, अघि पनि भनिसकेँ र अहिले पनि भन्दैछु, नो आइडिया। र अब चाहिँ त्यस्तै नै हो, यस्तै हो। अस्ति बाल्टीको चारो फुटो अरे, ए बाल्टीको चारो फुटो भन्छु कि बाल्टी फुटो अरे, ए ल त्यस्तै नै हो साथीहरू, अब चाहिँ नुहाउनु पर्ने हुन्छ यस्तो जाडोमा। सो साथीहरू नुहाइधुवाइ गरेर फ्रेस भएर च्याट्ट लाएर बाहिर निस्किरहेको छु। अनि यस्तो जाडो जस्तो फिल हुँदैछ र पनि अहिले स्वेटर लगाएपछि चाहिँ एउटै मात्रै स्वेटर लगाइरहेको छु र पनि अलिकति तातो हुँदैछ। र तल चाहिँ मोजा सोजा लाएर च्याट्ट लाएर नुहाइधुवाइ गरेर फ्रेस भइएको छ। यता डेडी हुनुहुन्छ, अघि मलाई देखाएन भन्नुहुँदै थियो, लु के भन्नु छ भनिदिनु त।
ए सुन बनाउन गएर थिएँ कि आज म, अनि महँगो भयो भनेर यो बनाएर ल्याएँ।
चाँदीको
चाँदी पनि होइन, यो डायमन्ड होइन, यो स्टिलको बनाएर ल्याएको।
डायमन्ड, ब्ल्याक डायमन्ड, सोना सुन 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 धेरै महँगो भइसक्यो साथीहरू, that's why अब म ड्याडीले चाहिँ च्याट्ट लाएर स्टिलकै बनाएर आउनुभएछ, ठिकै हो। सुनभन्दा कम छैन, हराएमा डर छैन भन्दा त्यस्तै नै हो। अब यहाँ आफूले त लगाइएको छ साथीहरू, भर्खरै एउटा नयाँ सुन है, यो चाहिँ सुनको लगाइरहेछ है, मैले साथीहरू फेरि फ्ल्याक्स गरेको होइन, त्यस्तै नै हो। अब खानासाना खाम तातो तातो, यता च्याट्ट लाएर बुढीले खाना पस्किँदैछ, नुहाइधुवाइ गरेर निस्किरहेको छु। किचन पनि दामी देखिएको छ, एकदम खुसी लागिरहेको छ, तल पनि एकदम दामी बवाल भएको छ। र भ्लगहरू चाहिँ यस्तै यस्तै आइरहेको छ साथीहरू, माइन्ड नगर्नु। र अब आफूसँग साधन पनि छैन, बाहिर पनि गइएको हुँदैन, जाडोमा यताउता त्यस्तै नै हो, लिएर लिएर फ्या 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 भने जस्तो त्यस्तै नै हो। र साथीहरू यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै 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 नै धन्यवाद भन्दै आजको भ्लगबाट बिदाय माग्न चाहे। See you in next vlog. Bye.